सम्माननीय सभामुख महोदय, यो संसदको संवाद शुद्धता र वास्तविकता अथवा विवादास्पद रहिआएको छ। चोर हौँ भन्न खोजिन्छ, चोर होइनौँ भन्न उठिहाल्न पर्ने परिस्थिति छ। जोसेफ गोबेल्सले, नाजी मिनिस्टर हुनुहुन्छ उहाँ, नाजी प्रोपोगान्डाको मिनिस्टर, ले विश्वास गर्थे कि झुट बारम्बार दोहोऱ्यायो भने सत्य जस्तो देखिन्छ। एवं रीतले यो संसदमा नयाँ अनुहारहरू कडा परिश्रम गरिरहनु भएको छ। 1945मा लेबर सांसद बेसी ब्राडकले विन्स्टन चर्चिललाई भन्नुभएको थियो कि तपाईँ मत्त हुनुहुन्छ। त्यसपछि प्रतिवादमा तत्कालै चर्चिलले भनेका थिए, तपाईँ र म्याडम तपाईँ कुरूप हुनुहुन्छ, म भोलि सोबर हुनेछु, तपाईँ कुरूपै रहनुहुनेछ। यस्तै यो संसदमा यस्तो हरकतहरू कुरूपहरूले देखाउन खोजेको हो कि भन्ने मलाई लागेको छ। तपाईँहरूले हद आक्रमण प्रयास गर्नुभएको छ, मूलत काङ्ग्रेसमाथि। यसकारण पनि तपाईँहरू प्रतिगामी गैर प्रजातान्त्रिक हो। घरमा चालक शम्भु दिलबहादुर थापाको रहस्यमय मृत्यु भयो, शालिग्राम पुणासैनीले दुरुत्साहनमा मर्नु पर्यो। यी घटनाहरू निरूपण भयो भन्न सकिँदैन। प्राकृतिक विपत्तिका बेला राष्ट्र एकजुट हुनुपर्ने सम्मानित अदालतको आदेश अवज्ञा गर्दै हस्ताक्षर कार्यक्रम सञ्चालन गर्नुहुन्छ। हामी पहाडबाट घाइतेहरू उद्धार गर्दैछौँ, ज्यान जोगाइरहेका छौँ, गरिबलाई रोजगारी दिइरहेका छौँ, भ्रष्टाचार विरुद्ध आफ्नै पार्टीभित्र पनि आवाज उठाउँछौँ। के तपाईँहरू पनि आफ्ना घोटालाहरूको बारेमा, स्क्यामरहरूको बारेमा आवाज उठाउन सक्नुहुन्छ? एउटा पत्रकारिताको विषयमा तपाईँहरूले संसदमा के बोल्नुभयो भने संसदमा पनि सारा पत्रकारहरू, सारा छापाहरूलाई विरुद्धमा, उहाँहरूको विरुद्धमा तपाईँहरूले चाहिँ एउटा स्टेटमेन्ट जारी गर्नुभयो। प्रेस स्वतन्त्रताको विरुद्धमा तपाईँहरूले विज्ञप्ति जारी गर्नुभएको छ। जो बोल्छ उसैको हालत ढाकाराम र मुकुल जस्तो भइदिन्छ। अनि तपाईँहरू हामीलाई लोकतन्त्र र कानुनी शासन सिकाउनुहुन्छ। रासोपा प्रचारबाजीले भरिएको पार्टी हो भन्न नपरोस्, तपाईँहरू फोकाहरू हुन् भन्न नपरोस्, ऐतिहासिक योगदानमाथि धब्बा लगाउने प्रयास नगर्नुहोस्। पहिले तपाईँले आफ्ना दागहरू सफा गर्नुहोस्। तपाईँ नपग्लँदै मलाई कुनै मौका मिलेमा कडा परिश्रम गरेर तपाईँको प्रतिवाद म आफै गर्न सक्नेछु। धन्यवाद। जय नेपाल।